यदि तपाईलाई हाइड्रोसिलको समस्या भएर एकदमै अप्ठ्यारो अवस्थामा घरभित्रै बस्न बाध्य हुनुभएको छ भने अब झापा अन्तर्गत दमक नगरको अस्पताल र भद्रपुर प्रादेशिक अस्पतालमा सम्पर्क राख्नुहोला। त्यहाँ तपाईको हाइड्रोसिलको निशुल्क उपचारको कार्यक्रम आएको छ। कोशी प्रदेश सरकारको आर्थिक व्यवस्थापनमा त्यसकाले कार्यक्रम आएको हो। जिल्ला स्वास्थ्य कार्यालय झापाले मंगलबार दमक अस्पतालसँग सम्झौता गर्दै हात्तीपाइले रोग निवारण कार्यक्रम अन्तर्गत मङ्सिर 5 गतेबाट दमकमा हाइड्रोसिलको निशुल्क उपचार थालिने जानकारी दिएको हो। कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय झापाका जनस्वास्थ्य प्रशासक रमेश बाराकोटीले मुख्य रूपमा हात्तीपाइलेका कारण पुरुषहरूको अण्डकोष सुन्निने अर्थात् हाइड्रोसिलको उपचारमा प्रदेश सरकारको कार्यक्रम रहेको जनाउनुभयो। उहाँले प्रदेश सरकारले जिल्लाका लागि चालु आर्थिक वर्षमा 15 लाख रुपैयाँ बजेट छुट्याएकाले त्यसबाट भद्रपुरमा 100 र दमक अस्पतालमा 105 गरी 205 जनाको अपरेसन गरिने जानकारी गराउनुभयो।
यो हात्तीपाइले रोग निवारण गर्नको लागि दुईटा क्रियाकलाप गर्नै पर्छ, दुईटा स्ट्राटेजी हामीले विश्वले लिएको, हामीले पनि लिनै पर्यो। त्यो अनुसार हामी अगाडि बढिरहेको अवस्थामा झापा जिल्लाले 13 वर्षसम्म औषधि खुवाएर एउटा केस सङ्क्रमण दर कमी गर्दा गर्दै रोगी जो चाहिँ अन्डाको सुन्निएको अथवा हातखुट्टा सुन्निएकोहरू हुनुहुन्छ उहाँहरूको लागि पनि गर्न सक्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरामा हामीले यो वर्ष चाहिँ प्रदेश सरकारले नै झापा जिल्लाले 15 लाख रुपियाँ चाहिँ छुट्याएर यो हाइड्रोसिलको अपरेसन गर्न भनेर बजेट राखिएको थियो। त्यो अनुसार दमक नगर अस्पताललाई 105 जना हाइड्रोसिल भएका बिरामीहरूलाई निःशुल्क शल्यक्रिया, त्यसमा शल्यक्रिया मात्रै नभएर त्यो शल्यक्रियामा चाहिने आवश्यक औषधिहरू अनि पछि शल्यक्रिया पछाडि खानुपर्ने सामान्य औषधिहरू, प्रयोगशाला जाँच गर्नु पऱ्यो भने त्यो जाँचको कुरा, अरू अरू रेडियोलोजिकल जाँचहरू गर्नु पऱ्यो भने त्यो लगायतको सबै कुराहरू चाहिँ निःशुल्क हुन्छ। यो 7,000 हामीले दिए बापत एउटा प्रति केस त्यो सबै गर्नको लागि र निःशुल्क सेवा पाउन्। अब सामान्य रूपमा हेर्दाखेरि त्यो चाहिँ अब सबै खालका वर्गलाई भए पनि अलिक बढी चाहिँ अलिकति गरिबीको रेखा मुनि भएका व्यक्तिहरूलाई हुने भएको कारणले गर्दाखेरि पनि सरकारले निःशुल्क रूपमा यसलाई अगाडि बढाएको हो। त्यही उद्देश्यका साथ अथवा हात्तीपाइले निवारण गर्नका लागि सहयोग पुगोस् भन्ने ध्येयका साथ यो कार्यक्रम यसरी आएको छ। प्रदेश सरकारले मनन गरेर र स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा हामीले यो कार्यक्रम चाहिँ यहाँ चाहिँ यसरी लगिराखेका छौँ, दमक अस्पतालसँग समन्वय गरेर। यसमा हजुरहरूले विशेष गरेर सञ्चार माध्यमबाट पाल्नुहुने सरहरूले यो चाहिँ प्रसार प्रसार अथवा जनमानसमा पुर्याइदिएर सहयोग गर्नुहुन्छ भन्ने लागेको छ। र अस्पतालले चाहिँ अब यो 105 जनाको सबै यति पुर्याएर अझ बढी पुर्याउन पनि सक्नुहुन्छ होला अर्को वर्ष, त्यही अनुसारको बजेट व्यवस्थापन गरेर सबैलाई गुणस्तरीय सर्भिस दिएर यसमा टेवा पुर्याउनुहुन्छ भन्ने आशा राख्दै।
झापामा विगत 13 वर्षदेखि लगातार हात्तीपाइले विरुद्धको औषधि सेवनको कार्यक्रम सञ्चालन हुँदै आएको छ, जसमा गत आर्थिक वर्षमा 84%ले औषधि सेवन गरेर हात्तीपाइलेको सङ्क्रमण कमी भएको भए पनि त्यस अघि नै भएको हाइड्रोसिल हात खुट्टा सुन्निने समस्यालाई पनि राहत प्रदान गर्न यसखाले कार्यक्रम ल्याइएको छ। कार्यक्रममा बोल्दै दमक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट कृष्ण प्रसाद अघिल्लो वर्ष छोटो अवधिबाट यो कार्यक्रम सुरु भए पनि यो वर्ष भने केही काम गर्न भ्याइने समयमा सम्झौता भएको उल्लेख गर्नुभयो। उहाँले लुकेर रहेका हाइड्रोसिलका बिरामीको पनि खोजतलास गर्नु आवश्यक रहेको औँल्याउँदै त्यसकाले बिरामीले तत्काल अपरेसन सहितको सेवा लिन आह्वान समेत गर्नुभयो।
हामीले डाटामा पनि हेऱ्यौँ हाइड्रोसिलको समस्या यो गत योभन्दा अघिल्लो वर्षमा पनि हामीले यो कार्यक्रम सञ्चालन गरेको थियौँ। त्यतिखेर चाहिँ हामीले प्रदेश निर्देशनालयबाट चाहिँ सिधै प्रदेशमा र प्रदेशसँग चाहिँ यहाँ समन्वय गरेर चाहिँ सञ्चालन गरेको थियौँ र त्यतिखेर पनि हामीले हाइड्रोसिलको बिरामीहरूको निःशुल्क उपचार गरेको हो। र यो आर्थिक वर्षमा चाहिँ समयमा उहाँहरूले चाहिँ हामीलाई खबर गर्नुभयो र यो अनुसारको सम्झौता भएको छ। र सायद अस्तिको वर्षमा हामीले 1देखि 1.5 महिनाको मात्रै समय पाएको थियौँ, तर अहिले समय पनि हामीसँग पर्याप्त छ। यसले गर्दाखेरि चाहिँ प्रचार प्रसार गर्न, बिरामीलाई यहाँसम्म आउन र समय लामो भएकोले चाहिँ कुनै पनि बेलामा बिरामीले चाहिँ आएर बिना भिड नभइकन चाहिँ सेवा प्रवाह गर्न हामी सक्छौँ। र यो हाइड्रोसिलको चाहिँ 2256 जना जुन डाटा देखियो, यति मात्र नभएर अरू पनि भित्र लुकेको अरू हुनसक्छ। यसको प्रिभ्यालेन्स 13% छ जनमानसमा भनेपछि धेरै नै हो यो भनेको चाहिँ।
तसर्थ चाहिँ अब यो हाइड्रोसिल समयमै उपचार गर्दाखेरि चाहिँ त्यही दिन उपचार गरेर त्यही दिन पनि घर जान सकिन्छ। यसले जटिलताहरू ल्याउँदैन र समय अनुरूप यसलाई उपचार नगरिकन अपेरा नगरियो भने यसले चाहिँ जुन हाम्रो सुन्निने अन्डकोष हुन्छ त्यो दिनदिनै बढ्दै जाने, अझै त्यसमा इन्फेक्सन हुने डर हुन्छ। साथै यसले गर्दाखेरि चाहिँ तपाईँको पछि गएर खुट्टाहरू पनि सुन्निन थाल्यो, हातहरू पनि सुन्निन थाल्यो भने त्यो चाहिँ फेरि फर्किँदैन, त्यो चाहिँ फेरि पुनः पहिलाको जस्तो अवस्थामा आउन सक्दैन। त्यही भएर चाहिँ सामान्य तपाईँको चाहिँ सुन्निएको अन्डकोषहरू छ भने चाहिँ त्यतिखेर नै विशेषज्ञ चिकित्सकसँग परामर्श लिएर अपरेसन गर्नुपर्ने छ भने दमक अस्पतालमा चाहिँ यसको शल्यक्रिया निःशुल्क रूपमा गरिन्छ।
सो कार्यक्रम अन्तर्गत प्रति बिरामी अपरेसन खर्च 7,000का दरले रकम छुट्याइएको छ। गत वर्ष दमक अस्पतालमा हाइड्रोसिलको समस्या भएका 30 जनाको निःशुल्क अपरेसन गरिएको थियो। झापामा हालसम्म 2203 जनामा हात्तीपाइले देखिएकोमा त्यसमध्ये 1356 जनामा हाइड्रोसिल र 847 जनामा खुट्टा र हात सुन्निने समस्या रहेको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी विश्वनाथ श्रेष्ठले कार्यक्रममा आफ्नो प्रस्तुतिका क्रममा उल्लेख गर्नुभयो। जिल्लामा सबैभन्दा बढी गौरीगञ्ज गाउँपालिकामा 302 जनामा हात्तीपाइलेको सङ्क्रमण फेला परेको र त्यसमध्ये 179 जनामा हाइड्रोसिलको समस्या देखिएको छ। दमकमा 137 जनामा हात्तीपाइले देखिएको मध्ये 87 जनामा हाइड्रोसिलको समस्या फेला परेको तथ्याङ्क उल्लेख गर्नुभयो। 80% हाइड्रोसिल हात्तीपाइलेका कारण हुने भएको उल्लेख गर्दै हात्तीपाइलेका बिरामीका लागि दमक र भद्रपुर अस्पतालमा उपचार तथा सहायता स्याहार केन्द्र स्थापना गरी हरेक दिन निःशुल्क उपचार, स्याहार सुसार र परामर्श समेत भइरहेको उहाँले जनाउनुभयो।
है, अहिले तल एक मुष्ट पनि आउँछ। यो हामीले अघिल्लो वर्षमा खोजेका बिरामीहरू अर्जुनधारा नगरपालिकामा पुरुष 69 जना, महिला 50 जना गरेर जम्मा 119 जना प्रभावित छन्। यो 119 जना मध्ये हातखुट्टा सुन्निएका 68 जना, हाइड्रोसिल भएका 51 जना र हाइड्रोसिल पनि भएका हातखुट्टा पनि सुन्निएका दुइटै भएका चाहिँ 4 जना गरेर जम्मा 119 जना छन्। यसरी पालिका वाइज हेर्ने हो भने अर्जुनधारामा 119 जना, तारादशी गाउँपालिकामा 230 जना, भद्रपुर नगरपालिकामा 204 जना, बिर्तामोड नगरपालिकामा 71 जना, बुद्ध शान्ति गाउँपालिकामा 28 जना, दमक नगरपालिकामा 137 जना। अब हाइड्रोसिल भएको दमक नगरपालिकामा 87 जना रहेछ। यो उहाँहरूको हामीसँग सबै ठेगाना, सम्पर्क नम्बर हामीले GPS location सहित लिएका छौँ यति बिरामीहरूको। त्यसपछि गौरादह नगरपालिकामा 176 जना, गौरीगञ्ज गाउँपालिकामा 303 जना, सबैभन्दा बढी चाहिँ गौरीगञ्जमा देखिएको छ। हल्दीबारी गाउँपालिकामा 179 जना, कचनकवल गाउँपालिकामा 175 जना, कमल गाउँपालिकामा 99 जना, कन्काईमा 84 जना, मेचीनगरमा 192 जना, शिवशताक्षीमा 103 जना गरेर जम्मा 2203 जना झापा जिल्लाभरिमा। त्यो मध्ये हाइड्रोसिल भएका चाहिँ 1356 जना हुन्छ।
हाल नेपालमा हात्तीपाइले रोगको 64 जिल्लामा सङ्क्रमण देखिएको छ। सन् 2030 सम्ममा हात्तीपाइले रोग देखिएका विश्वका 72 देशलाई हात्तीपाइलेको सङ्क्रमणबाट मुक्त गर्ने लक्ष्य राखिएको छ।